FM 95.5 र रेडियो परासी FM 90.2 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको ग्रहण अध्यक्ष भनेर मोबाइल नम्बर 98747020।
अभिवादन सबैलाई। सबैभन्दा नित्य सत्य कुराको वर्णन गर्दछु। सबैभन्दा नित्य सत्य, सधैँको सत्य, जो सबैको यथार्थ स्वरूप हो, जो सधैँ रहन्छ, जो सधैँ रहन्छ, जो संसारका सबैको यथार्थ स्वरूप हो, जुन जान्नु बिना, जानेर रहनु बिना मुक्ति सम्भव छैन। तर जान्नु र लिनुबाट संसारका सबैको मुक्ति सधैँ उपलब्ध हुन्छ। त्यस विषयमा वर्णन गर्दछु। यो वर्णन हो शास्त्र, युक्ति र अनुभवको आधार। शास्त्र भन्नाले संसारको सबैभन्दा सत्य देखाउने शास्त्र उपनिषद दर्शन हो। यसलाई वेदान्त दर्शन भनिन्छ, जो वेदहरूको निष्कर्ष हो। स्वरूप प्रकाश नामको उपनिषद छ, त्यसको 6 र 7 पृष्ठमा रहेको छ र शीर्षकको क्रम छ 10 नम्बरमा प्रत्यक्ष प्रमाण भन्ने। त्यहाँ जे कुरा छ त्यही कुरा मैले वर्णन गर्दछु, जुन संसारका सबैलाई चाहे आज बुझौँ या नबुझौँ या कुनै जन्ममा बुझौँ, तर नबुझिकन यथार्थ भेट्न हामी सक्दैनौँ। त्यो अवसर अहिले हामीलाई प्राप्त छ। त्यस कारणले त्यो शुभ अवसरलाई, सौभाग्यलाई हामीले छोप्नुपर्छ, लिनुपर्छ। किन भन्दाखेरि शरीरको हालत बच्चा, युवा, वृद्ध कसैको लागि पनि व्यक्तिगत रूपमा विभिन्न एक्सिडेन्ट आदि विभिन्न कारणले, हजारौँ कारण हुनसक्छ, कोही कसैको पनि ग्यारेन्टी छैन। त्यसैले जान्नुपर्ने कुरा, हुनुपर्ने कुरा त्यो जानिहाल्नुपर्छ, भइहाल्नुपर्छ, आफ्नो काम सिद्ध्याइहाल्नुपर्छ। बाँकी रह्यो कामधाम, त्यो आयु अवधि हुँदासम्म, आफ्नो भोगभाग हुँदासम्म त्यो कहीँ जाँदैन, कसैले हडप्न सक्दैन। त्यो भोग्नै पर्ने हुन्छ, त्यही भोग्न आएको। जब त्यो भोगाई समाप्त हुन्छ त्यसपछि चाहेर पनि कोही रहन सक्दैन। त्यस कारणले जान्नु पर्यो यथार्थ कुरा, त्यही बारेमा म अहिले वर्णन गर्दछु। त्यो नाम हो शुद्ध अनुभव। शुद्ध अनुभव, यो जो शुद्ध अनुभव जो छ सबैको भित्र सधैँ विद्यमान छ। फेरि सबैको भित्र, संसारका सबैको भित्र, सबै धर्मावलम्बीहरूको भित्र, धार्मिक, नास्तिक, आस्तिक जो कोही पनि सबैको भित्र छ। फेरि त्यो हो शुद्ध अनुभव। शुद्ध अनुभव छ भन्ने कुरा त्यो सबैको अनुभवको कुरा हो। फेरि यसलाई कसैले देखाउनु पनि पर्दैन, यसको अनुभव गर्न अरू कसैको सहायता पनि चाहिँदैन। फेरि स्वतः छ, स्वतः सबैलाई सधैँ भइरहेको यो वस्तु हो, जो अनुभव, शुद्ध अनुभव। अब यो शुद्ध अनुभव सबैको प्रत्यक्षको विषय हो। फेरि यो प्रत्यक्ष सधैँ विद्यमान छ, सबैको भित्र छ, सधैँ छ। फेरि यो यसको अभाव कसैलाई पनि छैन।
सधैँ विद्यमान छ। यो हो वस्तु स्थिति र सधैँ भएको यही हो। फेरि सधैँ सधैँ सृष्टिको पहिले पनि, सृष्टि भएको त कुनै समय त प्रलय हुन्छ, प्रलय पछि पनि, अहिले पनि, जहिले पनि भएको वस्तु फेरि यसको नाम हो शुद्ध अनुभव। यो सबैको प्रत्यक्ष अनुभवको कुरा हो फेरि यो। अब यसको मात्रै विद्यमानता छ फेरि, यति कुरा पनि बुझ्न पर्यो। शुद्ध अनुभवको मात्रै विद्यमानता छ। अब कल्पित शरीर संसार खडा होस् या नहोस् तापनि शुद्ध अनुभव मात्रैको विद्यमानता छ। अब यो शुद्ध अनुभवको अनुभव गर्नलाई अनात्म वस्तुको सहयोग चाहिँदैन, अरूको सहारा चाहिँदैन, कसैको सहारा चाहिँदैन, किनभने स्वतः अनुभव भइराखेको कुरा हो, यसलाई शुद्ध अनुभव भन्छ। अब योदेखि बाहेक कहीँ केही छँदा पनि छैन फेरि। यो वर्णन हो श्रुति सम्मत, उपनिषदको वर्णन हो यो। जहाँ श्रुति सम्मत उपनिषदको वर्णन हुन्छ त्यो आफैमा स्वतः प्रमाण हुन्छ। त्यो प्रमाणको लागि अरूबाट प्रमाणित गर्नु पर्दैन, किनभने श्रुति स्वतः प्रमाण हो। अब यसैको मात्रै सधैँ विद्यमान छ र यसको अनुभव गर्न सबैको लागि सधैँ भइराखेको कुरा हो यो। अब सधैँ भइराखेर पनि किन त्यस्तो अनुभव हुन सकेन त, किन सकेका छैन त? त्यसो भए यदि प्रश्न गर्ने हो भने म दृष्टान्त दिन्छु, उदाहरण। जस्तो एउटा ठुलो बाटा छ प्लास्टिकको या त्यसभित्र, त्यसमा हामीले पानी भर्यौँ, सफा पानी। त्यो बाटाभरि त पानी छ। अब पानीको त कुनै रङ हुँदैन, बाटा भरेपछि बाटा जुन रङ छ त्यही रङको देखिन्छ, किन पानीको रङ त हुन्न नि त। तर भरिभराउ छ, त्यो पानी भरिभराउ छ। अब जो पानी भराउ छ, पानी भरिभराउ छ, जो कुनै कलर छैन त्यसमा, त्यो शुद्ध पानी हो त्यो। ठिक त्यस्तै सबैको भित्र शुद्ध अनुभव रूपले रहिराखेको छ, तर त्यो दृश्यमा देखिन्न नि फेरि, त्यो देख्न खोजेर देखिन्न नि फेरि, देख्न खोज्यो भने कहिले पनि देख्न सकिन्न नि फेरि, किनभने त्यो त अनुभवको कुरा हो नि त। आज मान्छे मुक्त भनेर कुनै देखिने चिजलाई खोजेर हिँडिराखेको छ कि, त्यसैले कहिले पनि भेटाएन, किनभने देखिने चिज त हराइहाल्छ नि, जो यथार्थ हो त्यो देखिँदै देखिन्न। जस्तो दृष्टान्तमा पानी, बाटाको पानी, बाटाको रङको देखिन्छ र पानीको रङ कहाँ देखिन्छ? अब रह्यो के भने संसारमा किन त सबैले यस्तो अनुभव गर्न सकेनन्, जब सबैको भित्र छ सधैँ छ भने अब किन देख्न सकेनन् भने, अब बाटामा पानी राखेपछि मान्छेले के गर्छ भने त्यहाँ लुगा धुनलाई त्यहाँ सर्फ छोड्छ, सेतो होला, सेतो भए सेतै सेतो देखियो पानी, निलो निलो भए निलै निलो देखियो, अब हल्का सिन्दुर रङको रहेछ भने फेरि त्यो त्यही रङको देखियो, निलो निलो अथवा केही छ भने त्यस्तै देखियो। फेरि जसले जस्तो सर्फ राख्यो त्यो त त्यही रूपमै देखिन्छ नि त त्यहाँ, त्यो सङ्लो पानी त देखिन्न त्यहाँ। अब त जसले जे जे राख्छ त्यही त्यही देख्ने हो, कसले देख्ने हो? जसले राख्यो उसले देख्ने हो। फेरि अब त्यहाँ शुद्ध पानी देख्छु भन्ने सम्भव छैन, किनभने उसले त सर्फ अथवा केही त राखिसक्यो नि त, अब त उसले त्यही त्यही रङ मात्रै देख्छ। ठिक त्यस्तै संसारमा जति पनि मानिसहरू हो उनीहरूले हरेकले आफ्नो आफ्नो रङ, आफ्नो आफ्नो भावना, आफ्नो आफ्नो चिन्तन त्यसमा खेलाइराखेका छन्, उपयोग गरिराखेका छन्, प्रयोग गरिराखेका छन्, तिनीहरूले त्यही त्यही मात्रै देख्छन्। जसले जे जे खडा गर्छ उसले त्यही त्यही देख्छ, तर त्यो शुद्ध चाहिँ देख्दैन त्यसले, किनभने त्यसलाई रङ चढाइसक्यो नि त। अहिलेदेखि होइन, जन्मेदेखि नै चढाइसकेका छ। त्यो चढाइसकेको जन्मको परम्परा त कति बितिसक्यो कति बितिसक्यो, एउटा बलियो संसारको संस्कार बनिसकेको छ। त्यही त्यही रूपमा सबैले आफ्नो आफ्नो अनुभव गर्ने हो, तर शुद्ध अनुभव गर्न सक्दैन, किनभने उसले त त्यो सर्फ राखे जस्तै आफ्नो आफ्नो भावना, आफ्नो आफ्नो किसिमको त्यो भाव छ, त्यो उसले चाहिँ खडा गरेर त्यसैमा दगुरिराखेको छ, त्यसैमा हिँडिराखेको छ, त्यसैमा खेलिराखेको छ, त्यसैको चिन्तन गरिराखेको छ, त्यसैलाई बार बार चिताइराखेको छ, त्यसैको दृढता छ नि त उसलाई त। यसरी सधैँ भएर पनि अनुभव हुन सकेन, यसरी बुझ्नु पर्यो। अब जब त्यस मानव सर्फहरू चढाइयो, सर्फहरू राखियो, जसले जस्तो रङ र उस्तै देखियो, तर राखिरहेपछि सधैँ त रहन्न नि त्यो। यस्तो समय पनि आउँछ जसमा त्यो सर्फको शक्ति समाप्त हुन्छ अनि रङ पनि समाप्त हुन्छ, फेरि पानी चाहिँ नि उही सङ्लो रूपमा देखिन्छ। त्यस्तो पनि आउँछ, तर टाइम धेरै लाग्छ, किनभने पहिला पनि शुद्ध पानी थियो। अब त्यो बिचमा घुलमिल गर्दा पो जे जे घुलमिल गर्यो त्यही त्यही देखियो। त्यो घुलमिल गरे पनि सधैँ रहने त होइन नि त। मान्छे कति रहन्छ र, 100 150 वर्ष रहला, त्यसले समाप्त हुन्छ नि त। अनि अब त्यो त समाप्त भएपछि त संस्कार पनि समाप्त भयो उसको। तर जो शुद्ध हो त्यो शुद्ध त बसिराखेको छ नि। जब उसको सारा संस्कार समाप्त हुन्छ त्यति बेला त शुद्ध त फेरि जस्ताको तस्तै देखिहाल्छ नि। यस्तो छ यो दृष्टान्तबाट भन्ने हो भने जसरी हामी बुझ्न सकिन्छ, अब त्यसैलाई मैले प्रस्ट्याएको। त्यसैले अब शुद्ध अनुभव संसार देखिँदा पनि छ भन्नेमा के भने, अब शुद्ध अनुभव त सबैको भित्र छ। अब कसले के चिताएको छ, त्यो चिताए अनुसारको संस्कार वासना रहेको हुन्छ, त्यही त्यही हृदयको सम्मुख हुन्छ र त्यही त्यही अनुभव हुन्छ। यसरी सारा संसारको प्रत्यक्ष अनुभव सबैले गरे हुन्छ। तर जो संसारको अनुभव छ त्यो फेरि रहिराख्दैन, फेरि छिन छिनमा समाप्त भएर गएका हुन्छन्, छिन छिनमा समाप्त भएर गएका हुन्छन्। किनभने त्यो चित्तवृत्ति त अडिँदै अडिन्न नि त, कल्पित चित्त कहाँ अडिन्छ र, अडिन्न नि त। यस प्रकारले जो अधिष्ठान हो, शरीर संसारलाई माने अधिष्ठानबाट बुझ्नु पर्यो। अब कल्पित शरीर संसार नभए शुद्ध रूपले स्वतः बुझ्नु पर्यो। यस्तो जो शुद्ध अनुभव हो यसको विद्यमानता सधैँ छ, यसको अभाव कहिले पनि छैन। अनि यसैमा हो सारा कुरा खडा भएको, विश्व ब्रह्माण्डहरू सारा खडा भएको, रहेको, चलेको सब यसैमा हो। त्यसकारणले खडा भए पनि त्यो शुद्ध अनुभवदेखि बाहिरको होइन, फेरि शुद्ध अनुभवदेखि भित्रेका हुन्, तर सत्य होइन फेरि। किनभने तिनीहरू त वस्तु त होइन नि, वस्तु त अनुभव हो वस्तु, अरू त वृत्ति हुन्, वृत्ति त आउने जाने हुन्। यसरी शुद्ध अनुभव जो छ, ज्ञानवानहरू जो हुनुहुन्छ उहाँले शुद्ध अनुभवको अनुभवमा रहनुहुन्छ। किनभने जस्तो बाटाको पानीमा उहाँले त कुनै रङ चढाउनुहुन्न नि त, उहाँको त कुनै कल्पनै छैन, कुनै विषय वस्तु नै छैन, उहाँ त निर्विषय हो, कल्पना रहित हो। जो अनादिदेखि रहिआएको जो शुद्ध अनुभव हो त्यही रूपमा रहिरहनुहुन्छ र सदा मुक्त हो उहाँ। यस्तो छ प्रक्रिया। यो हो परम सत्य कुरा। चाहे हामी आज बुझौँ या नबुझौँ, तर यो कुरा नबुझेसम्म, यो बुझेर नरहँदासम्म दुनियाँमा कसैले पनि त्यो मुक्तिको अनुभव पाएँ भनेर त्यो मिल्दैन त्यो कुरा। किन अनुभव उत्रनु पर्यो नि त। अनुभव त कहिले पनि समाप्त हुन्न, शुद्ध अनुभव त कहिले पनि समाप्त हुन्न। कल्पित पो समाप्त हुन्छ र अधिष्ठान कहाँ समाप्त हुन्छ? यो प्रसङ्ग हो नेपाल भैरवा रूपन्देही एफएमबाट, रेडियो प्रयास एफएमबाट, बुटवल मुक्ति एफएमबाट, कलकत्ता एफएमबाट र यो मोक्षप्रद संस्था अखण्ड शिव केन्द्रबाट यसको अभिव्यक्त भइरहेको छ अध्यक्षबाट, अद्वैत प्रतिबाट।
यसलाई आफ्नो इच्छा भएमा युट्युब ट्विटरहरूमा पनि रूपन्देही एफएम पत्ता लगाएर यसमा हेर्न सकिन्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।